धन्यवाद छ यस कार्यक्रमका सभापति महोदय तथा पुस्तक लेखक मित्र गणेश राईज्यू, माननीय मन्त्रीज्यू र मञ्चमा रहनुभएका विषयविज्ञ महानुभावहरू र फ्लोरमा रहनुभएका पुस्तक प्रेमी दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक नमस्कार छ। र यो पुस्तकको बारेमा छोटकरीमा बोल्न म कोसिस गर्नेछु। पुस्तकमा के छ के छैन भन्ने कुरा पूर्ववक्ता महानुभावहरूले विज्ञहरूले बोलिसक्नुभयो। अघि वनस्पति शास्त्रीदेखि लिएर चिया उद्योगी सबैले बोलिसक्नु भएको हुनाले त्यो नदोहोऱ्याउँ। म चाहिँ पुस्तकको एउटा क्रिटिकल एप्रिसिएसन जस्तो मात्रै म गर्न चाहन्छु। र पुस्तक सरसर्ती पढ्दाखेरि खोजमूलक जस्तो लाग्यो है मलाई, अरू रिसर्च ओरिएन्टेड जस्तो लाग्यो मलाई अघि। अनि लेखकले अलि निकै परिश्रम गरेरै यो तयार गरेको रहेछ भन्ने चाहिँ मलाई लागेको छ अघि। र किनभने म खास गरेर म वनस्पति शास्त्री त होइन, तर मैले पुस्तकहरू भित्र हेर्दाखेरि चाहिँ अब प्रत्येक भनौँ अब पुस्तकको आवरणले नै जनाउँछ, यहाँ 12 प्रकारका जडीबुटी इत्यादि वनस्पति शास्त्रको यहाँ दिएको छ र पुस्तकमा 12 प्रकारका जडीबुटीहरूको वर्णन गरिएको छ अघि। अब यो पुस्तक पढ्दाखेरि पनि थाहा हुन्छ। र खास गरेर अघि अब यो पुस्तकको आवरणमा 12 प्रकारको चित्र दिइसकेको छ। यसमा 435 पृष्ठको यो पुस्तक रहेको छ अघि। र अनि प्रत्येक जडीबुटीको चित्र पनि दिइएको छ है। मलाई चाहिँ यो अलिकति घत लागेको कुरा आयो, चित्र सानै होस् त्यो चित्र पनि चाहिँ दिइएको छ। र पुस्तक लेखकले पनि भनिसक्नु भएको छ, नेपालमा पाइने 357 प्रकारका बोट बिरुवा वनस्पतिहरू प्रजातिहरू 12 खण्डमा बाँडेर मैले लेखेको छु भनेर भन्नुभयो। त्यस कारणले यो बहुतै आकर्षक छ, उपयोगी पनि छ जस्तो मलाई लाग्छ। र मलाई यो पुस्तक हेर्दाखेरि के लाग्यो भने पुस्तकका लेखक जो हुनुहुन्छ उहाँले आफूले कमाएको अनुभव शिक्षाका आधारमा चाहिँ लेख्नु भएको होला जस्तो लाग्यो। किनभने लेखक चाहिँ नेपाल सरकारको गृह मन्त्रालय, शिक्षा मन्त्रालय, योजना आयोगमा पनि अनुभव भएर बटुल्नु भएको छ। सहसचिव, महानिर्देशक, प्रमुख जिल्ला अधिकारी हुनु, उहाँ त मेरो जिल्ला ओखलढुङ्गामा पनि सिडिओ भइसक्नु भएको मान्छे हो होइन। त्यस कारणले यस्तो अब विभिन्न सङ्घ संस्थाहरूमा काम गरेर अनि पदक पाएर, भनौँ अब विभिन्न प्रकारको पदक पाएर 25 देशको भ्रमण गरेर यो पुस्तक लेख्नु भएको छ है। र अब मलाई अर्को के भन्न मन लागेको छ भने पुस्तक लेख्न निकै गाह्रो छ है प्रभुहरू। मैले पनि 15वटा पुस्तक लेखिसकेको छु, निकै गाह्रो छ। म एउटा कोट गर्न चाहन्छु, अमेरिकी कवि सिल्भिया प्लेथ, उनले के भनेको छ भनेदेखि पुस्तक लेख्न महिलाले बच्चा पाउन भन्दा पनि गाह्रो छ। महिलाले बच्चा पाउन त 9 महिनामा बच्चा पाउँछन्, 9 महिनामा बच्चा पाएन भने सिजरियन गरेर पनि निकालिन्छ। तर एउटा पुस्तक लेख्न त्यस्तो 9 महिना त के, कति 9 महिना लाग्छ, कति 9 महिना लाग्छ। नेपालको कुरा गरौँ, हाम्रो नेपालको जनसङ्ख्या 3 करोड जनसङ्ख्या छौँ हामीहरू हो कि। अब पुस्तक लेख्न सजिलो भएको भए नेपालबाट त 3 करोड पुस्तक प्रकाशित भइसकेको हुन्थ्यो होला नि त। तर महानुभाव सुन्नुहोस्, कति पुस्तक प्रकाशित भएछ। मैले त्रिभुवन विश्वविद्यालयको अब पुस्तकालयमा जसले ISBN number दिन्छ, यहाँ पनि ISBN number हालेको रहेछ। उहाँसँग सोधेँ मैले अघि के त्यो बेलामा केही वर्ष अगाडि कृष्ण मुरारी भन्ने हुनुहुन्थ्यो त्यहाँको प्रमुख, सोद्धाखेरि कति चाहिँ ISBN कति पुस्तकहरू गयो होला भन्दाखेरि 150 जति पुस्तक ISBN गएको छ। ओहो, हामी 3 करोड जनता 150मा अब के अरे 1.5 लाख मात्रै है, 1.5 लाख मात्रै गएको रहेछ। अनि मैले उहाँलाई सोधेँ, ISBN नलेखेर, अब एक मिनट र एक मिनट समय म बताइदिन्छु है, लेख नगएर बाहिरबाट प्रकाशित भएको कति होला भन्दा उहाँले भन्नुभयो त्यही 2 लाख जति होला भन्दाखेरि मोटामोटी 3 लाख मात्रै रहेछ क्या। यदि बच्चा पाउन जस्तो सजिलो भइदिएको भएदेखि हाम्रो नेपालमा पनि 3 करोड त पुस्तक निक्लिन्थ्यो होला नि त। त्यस कारणले छैन भन्ने कुरा आयो। र कुनै पनि कुरा 32 लक्षणले युक्त भएको कुरो हुँदैन। यो पुस्तकमा पनि सबै कुरा 32 लक्षणले युक्त भएको कुरो छैन। मैले सकारात्मक कुरोहरू गरेँ, तर यसमा अपुरो भएको कुरा मध्येमा पूर्ववक्ता महानुभावले पनि भन्नुभएको छ। मलाई के लाग्यो भने हिजो आजको जमाना आइटीको जमाना, डिजिटल सिस्टमको जमाना, यसमा क्युआर कोड छैन। यो विदेशमा गयो भने क्युआर कोड हाल्ने बित्तिकै यो फल्ना रहेछ फल्ना रहेछ भन्ने हुन्छ। यो क्युआर कोडको अभाव एउटा कुरा। अर्को कुरा यसमा यो लेखिएकोमा फुटनोटहरू देखिनँ है मैले, किनभने कोही पनि मान्छे सर्वज्ञता हुँदैन। गुगल महर्षिलाई बाट लिएर च्याट जिपिटी बजै भन्छु म अघि, गुगललाई महर्षि भन्छु, अब कम्प्युटरको गुगललाई महर्षि भन्छु, गुगल टाइप गर्ने बित्तिकै आइहाल्छ। च्याट जिपिटीलाई बजै भन्छु, त्यो टाइप गर्ने बित्तिकै त जडीबुटी नेपालमा कति पाइन्छ आइताइ हुन्छ नि, त्यो फुटनोट यसमा रहेनछ है मैले है। त्यस कारणले गर्दाखेरि यद्यपि सन्दर्भ सामग्री लास्टमा छ है, रिफरेन्स पनि छ, त्यस कारणले गर्दाखेरि यी कुरा नकारात्मक कुराहरू हुन्। तर मलाई के लाग्छ भनेदेखि चाहिँ पुस्तक लेख्न गाह्रो, अथक परिश्रम चाहिने भएको हुनाले यो ल्याकिङ कुरो चाहिँ अब मननीय कुरा होइन। र अन्तिममा म लेखकलाई फेरि पनि म अनुरोध गर्छु, यस्ता पुस्तकहरू लेखकले लेखिराखुन्, उहाँको ज्ञान सूचना हामी पाठकले जानकारी पाइराखौँ। किनभनेदेखि चाहिँ यो ज्ञान र सूचना बाँड्ने कुरो हो। यो गणेश राईले आफ्नो दिमागमा राखेको, आफ्नो मनमा राखेको, दिमागमा राखेको सूचना यो उहाँले समाजमा चाहिँ अब छिमिछ्याल्ल पार्नु भएको छ। यो विदेशमा पनि जान्छ होला। उहाँले फेरि अरू विभिन्न पुस्तकहरू लेखेर हामीलाई जानकारी गराउनु सक्नुहोस् भनेर अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। मैले केही समय बढ्ता लिएँ, मलाई दुईचोटि वार्निङ आइसकेको छ, यसको लागि माफी माग्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बुद्धिनारायण श्रेष्ठज्यूलाई। छोटो समयमा पनि पुस्तक हात परेर भर्खरै र पनि उहाँले राम्ररी विवेचना गरेर पुस्तकको बारेमा आफ्नो अनुभव पनि 15वटा पुस्तक लेखिसक्नु भएको व्यक्तित्व भनाइको लागि धन्यवाद। यस पछाडि माननीय मन्त्रीज्यूको मन्तव्य रहेको छ। केही वक्ता अझै बाँकी हुनुहुन्छ।